नमस्कार। ती लाखौं हजारौं मनमुटुहरूमा जसले हाम्रो यस रचना वाचन कार्यक्रमको प्रतीक्षामा विश्वभरिबाट हामीलाई साथ दिइराख्नु भएको छ। आजको यस श्रृङ्खलामा हामीले नेपालका वरिष्ठ लेखक श्याम तिमिल्सिनाको कथा मगनीको दोस्रो श्रृङ्खला लिएर उपस्थित भएका छौँ। अघिल्लो श्रृङ्खलामा हामीले भाग 3 सम्मको श्रृङ्खला बनाएर सुनाएका थियौँ। इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीको छैटौँ सेमिस्टर अध्ययन गर्दै रहनुभएका 21 वर्षका कलिला युवा लेखकको कथा मगनीको दोस्रो श्रृङ्खला कस्तो छ त? आउनुहोस् शुभारम्भ गरौँ। घटना एकदमै दुःखद थियो। हामी सहपरिवारलाई भगवानले ठगेका थिए। हस्पिटल जानको लागि गाडी रिजर्भ भयो। निराशाजनक म एवं मेरो परिवार आइसियुमा पुगेका थियौँ। रुदनको चिच्चाहटले मेरो खुट्टा काँपिरहेको थियो। मगनीका लागि ल्याइएको सम्पूर्ण सामग्री छरपष्ट हस्पिटल बाहिर छरिएको थियो। सामग्री देख्दा इङ्गेजमेन्ट नै गर्न आए जस्तो देखिन्थ्यो। रातो रङको साडी देख्दा केही हदसम्म मेरो नै बेहुला जस्तो लाग्थ्यो। मेकअपको बक्सा किस्ती सजी सुझाउ थियो। बाबा भित्र छिर्नुभयो। बाहिर आउँदा आँसुको खोला डुबेको जसरी निस्कनु भएको थियो। म पनि एक तरिकाले बिरामी नै भएको थिएँ। आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। यदि हात समाउने बहिनी नहुने हो भने म पनि ढलिसकेको हुन्थ्यो होला। पालो मेरो थियो। काम्दै काम्दै भित्र छिरे। जब उहाँको अघि आइपुग्छु आफूलाई सम्हाल्न सक्दिनँ। छातीमा के के हो पाइप लगाइएको थियो। मुखबाट अक्सिजन दिइरहेको थियो। टाउकोमा नराम्रोसँग चोट लागेको थियो। पुरै जिउ रगतले डुबेको थियो। हार्ट रेट नाप्ने मेसिनबाट एकदमै लो देखिन्थ्यो। हामी सबैलाई बाहिर निकालियो। केटाको बाबुलाई कागजातमा साइन हान्न लगाइयो। लेखिएको थियो, यदि अपरेसनको समयमा बिरामीलाई केही भएमा हामी स्वयं आफै जिम्मेवारी हुनेछौँ। जग्गा जमिन मन्जुरी नाममा दिएको थाहा थियो, तर आज यहाँ जीवन मन्जुरी दिएको थियो। बाँच्ने आशा थोरै छ, डाक्टरहरू भन्दै थियो। भगवानलाई जप्नुहोस्, हामी त यो बखत प्रभुको शिशु भएका छौँ, जे गर्नुहुन्छ भगवानको आशामा छौँ। डाक्टरको यो शब्दले मलाई सास फेर्न साह्रै गाह्रो भइरहेको महसुस भएको थियो। सबैजना मौन थिए। आँखामा आँसु सिद्धिएको थियो। कोही भुइँमा बसिरहेका थिए। सबैले भगवान जप्दै थिए, रुँदै थिए, कराउँदै थिए। जे गर्दै थिए उहाँकै लागि नै गरिरहेका थिए। आँखा सबैको गोलभेडा जस्तै रातो भएको थियो। मनमा नै आफैले सरापे, यो हुनुको कारण मै नै थिएँ। कस्तो दिनमा जन्मायो आमा, यदि म थिइनँ भने मगनीको कुरा नै त हुँदैन थियो। कमसेकम यहाँ यो पराई मान्छेको अवस्था पुग्ने त थिएन, किन यस्तो देखायो? तिमी निर्दयी रहेछौ ईश्वर। यदि तिमीले कसैको पीडा देख्न सक्दैनौ भने उहाँलाई ठिक बनाइदेऊ। हे मेरो भाग्य, मेरो कर्म, किन मलाई नै यस्तो गर्यौ, किन? हे ईश्वर, आज एउटा कुरा माग्छु, त्यो पुरा गरिदेऊ, सक्छौ भने पुरा गरिदिन। मलाई मेरो उहाँलाई ठिक बनाइदिनु। एक्लै बर बनाउन लागेछु। मलाई यो 12 घन्टा 12 वर्ष जस्तो भयो। मलिन अनुहार र निराश हुँदै निस्किन्छन् डाक्टर। जसले पनि पढ्न सक्थ्यो त्यो बखत डाक्टरको मुहार। झिनो आशाले अन्तिम पटक ईश्वरलाई जप्छु, बिन्ती छ ईश्वर, उहाँले जीवन फिर्ता देऊ। डाक्टरले केटाको बाबुको काँध थपथपाउँदै, सरी, हामीले हजुरको छोरालाई पुनः जीवन दिन सकेनौँ। तिमी साँच्चै निर्दयी रहेछौ ईश्वर। 22 वर्ष पुग्दा मागेको मेरो एउटा भिखसम्म पनि पुरा गरेनौ। कहाँ गयो मैले गरेको धर्म? धर्मको नै कुरा गर्ने हो भने यहाँ हामी 15-20 जना थियौँ। के हामी सबै पापी नै थियौँ र? के त्यो आमाको माया देखावटी थियो? बाबाले गरेको दुःख पानीको फोका जस्तो फुटेर जाने थियो? के मैले गरेको प्रार्थना अपूर्ण थियो? भन्न सक्थ्यो भगवान, के कुराको कमी थियो? बरु मै मरिदिन्थे। ती आमाको आँसुको लागि, बाबाको सङ्घर्षको लागि, दिदीको भाइटिकाको लागि। भन ईश्वर भन, अझै मेरो जीवन विलीन गराउँदा उहाँको जीवन फिर्ता हुन्छ भने म हाँसी हाँसी मेरो अस्तित्व यो दुनियाँ सामु खरानी बनाइदिन्छु। सक्छौ? सक्दैनौ। तिमी त त्यही ढुङ्गा रहेछौ पूजा गर्नु र नगर्नुको केही अर्थ थिएन। मन रहन्छ ईश्वर तिम्रो, अरूको दुःखमा रमाउँदो रहेछौ। कसरी सिक्यौ हो यस्तो? कसरी सक्यौ तिमीले यसरी? अब तिमी हुनु र नहुनुको केही फरक पर्दैन मलाई। यो विश्वमा तिमी विरोधी कोही छ भने त्यो अरू कोही हुनै सक्दैन। मै हुँ, मै हुँ। बेहोसी ती आमा, बोल्न नसक्ने त्यो बाबा, मौनताको पक्ष लिँदिन। मेरो परिवार आँसु सिद्धिए कि म, मेरो खुसीको हत्या भयो आज। मेरो इच्छाको इज्जत लुटियो। साँच्चीकै ठगिएकै छु म। पहिलो प्रेम असफल भएको थियो, दोस्रो मगनी तोडिएको थियो। 6 महिना पहिलाको कुरा सम्झन्छु। कति धेरै माया गर्थ्यो सुवर्णले। माया नगरेकी मैले पनि कहाँ हो र? दैवको खेल अपरम्पार थियो, मैले त्यो पार नाग्न सकिनँ। यदि सुवर्ण थियो भने पनि अङ्गालोमा राख्थ्यो होला, मेरो आँसु झर्न दिँदैन थियो होला सायद। कुनै मान्छे बिर्सनको लागि 21 दिन भए पुग्छ भन्छन्, यहाँ 6 महिना भइसकेको थियो। झलझली सम्झँदैछु सुवर्णसँग बिताएका तीता पलहरू। बिर्सन सकेको रहन्छ उसलाई, उसको मायालाई। कहाँ छ होला, अहिले के गर्दै होला? सधैँ भन्ने गर्थ्यो, तिमीलाई पीडा हुँदा मलाई जलन हुन्छ। के यो बखत उसलाई पनि यस्तै भएको होला त? मेरो पागलपन हदसम्म माथि उठिसकेको थियो। यहाँ एकजनाको लास छ, म पनि बितेको कुरा सम्झँदैछु। सम्झँदै होइन, आफैलाई सराप्दैछु। घाउमा नुन मात्र होइन, घाउलाई कोट्याएर ठुलो बनाउँदैछु। नुन त छर्किनु पर्दैन थियो, त्यो नुनिलो समुद्रमा डुबेकी थिए। आमाको होस आएछ, उहाँको चिच्चाहाटले झस्किए। पोखरामा सरकारी जागिरे भएका भाइ नआई लास नउठाउने कुरा भयो। अबको केही बेरसम्म आइपुग्छन् रे। हस्पिटल वरिपरिका मानिसहरू हाम्रो पीडामा दुःख पुग्दै थिए। केही पर अग्लो झुस दारी पालेको निराश झन् केही हतारो जसरी हस्याङ फस्याङ गर्दै एउटा केटा आउँछ। सबैले उहीतिर हेरेको देखेर म पनि मेरो आँखा त्यो युवकतिर लान्छु। आमा झन् ठुलो स्वरले रुँदै भन्दै हुनुहुन्थ्यो, बाबु बाबु दाइले हामीलाई छोडेर गयो, अब आउँदैछ रे, अब कहिले आउँदैन रे हो, छोडेर गयो। अब त्यो युवक मौन थियो। आमालाई अङ्गालो पारेर आँखाबाट आँसु बगाउँदै थियो। युवकहरू कोही पनि थिएनन्, सुवर्ण थियो, जसलाई 6 महिनापछि पहिलोपटक यो ठाउँमा देख्दैछु। त्यो बखत सुवर्णको जिउ काम्दै थियो। मिल्ने थियो भने उसको हात समय भनिदिन्थे, सुवर्ण तिम्रो दाइको हत्यारा मै हो। हत्या त मैले तिम्रो पनि गरेकै थिएँ। तिम्रो मानसिक हत्या, तिम्रो दाइको शारीरिक हत्या, दोषी म, तर दोष गरेको कुनै प्रमाण थिएन। न तिमीले केस हाल्यौ, न तिम्रो परिवारले नै हाल्ने थियो। केस हाल्ने कुनै आधार पनि थिएन। बिन्ती छ, मेरो मायालाई एकचोटि हेरे, प्लिज हेरिदेऊ। म दोषी हो भनिदेऊ, बरु मलाई कराऊ, चिच्याऊ, कुटपिट गर, जेसुकै गर, तर बिन्ती छ एकपटक मेरो आँखामा पहिला जसरी हेरिदिएकी थियौ त्यसरी हेरिदेऊ। तिमी जेसुकै गर म सहन्छु। एकपटक हेर्दैमा तिम्रो केही जाँदैन, एकपटक बोल्दैमा केही हुँदैन। न त बोल्नुको कारण नै खुलाउनु पर्छ। किन यो समाजको डर लाग्यो? भनिदेऊ न ऊ मेरो साथी हो भनेर, भनिदेऊ न ऊ मेरो बहिनी हो भनेर। यति त भन्न सक्दैनौ भने भन ऊ मेरो चिनजानको मान्छे हो भनेर। लुकेर गरेको प्रेम न थियो, यो समाजलाई थाहा छैन, थाहा छ त केवल तिमीलाई र मलाई। भन्ने गर्थ्यौ त तिमीले। तिम्रो परिवारको लागि म मेरो परिवार नै त्यागिदिन्छु, तिम्रो परिवार त्याग भन्दिनँ म। सिर्फ हेरिदेऊ मलाई, पहिलाको जस्तै मुस्कुराइदेऊ, पहिलाको जस्तै बोलिदेऊ। यति त गर्न सक्छौ नि मेरो लागि। केही समय त हामीले पनि त बिताएका थियौँ। के भयो मलाई? यति थोरै समयमा के के सोच्न पुगे। सुवर्ण आमालाई सम्झाउँदै आँसु पुस्छ, पालै पालो सबैलाई हेर्छ। धेरै परिवर्तन भइसकेको रहेछ, पहिलाको भन्दा दुब्लाएछ। मलाई दारी पालेको मनपर्छ भन्ने थाहा भएर होला त्यो जुस्स दारी पाल्न छाडेको रहन्छ। कपाल पनि पालेको रहेछ। ओठमा कलिटी परेको थियो, अनुहारबाट नै प्रष्ट देखिन्थ्यो। धेरै दिनदेखि मानसिक तनावमा छ। राम्ररी हेर्न सकेकी थिइनँ, तर मलाई अझै बिर्सेको रहन्छ भन्ने कुरा उसको हातमा लगाएको ब्रासलेटले भनिरहेको थियो। ब्रासलेटमा लेखिएको थियो are love S, मतलब रिजु लभ सुवर्ण। सोध्न मन थियो, अझै माया गर्छौ?
भन्न मन थियो तिमीलाई बिर्सन सजिलो थिएन, हे विगत किन यस्तो गरिस्? जुन सुवर्णको कुरा गर्दैछस् त्यो सुवर्ण तेरो होइन, अब नाता तोडिसकेको थियो, कहिले नजुडिने गरी। मैले जे सोच्दैछु राम्रो सोचेको छैन। मलाई पनि यही लासले सराप छ, मलाई सुवर्णको पहिलाको मायाले सराप छ। है मेरो मन सजिलो छैन। तर्क वितर्कहरू किन गर्दैछस्? रोक्दे मेरो सास। यसै कोही नभए कि म भगवानकै प्यारी भइदिन्छु। अब सजिलो छैन भने जस्तो जसलाई सासको प्यारो थियो त्यो लासमा परिवर्तन भइसकेको थियो। जो जीवित छ उसलाई यो सास नै घिन लाग्ने भएको छ। बरु पवित्र हुन्थ्यो पुरानो बागमतीतिर परिवर्तन हौ, पुरानो बागमती बरु परिवर्तन हुन्थ्यो। भएन मेरो मनको यो खुल्दुली। सुवर्णले सबैको अनुहार हेऱ्यो र अन्तिममा मेरो अनुहार हेर्दै भन्यो, चिनिन नि उहाँलाई, को पर्नुभयो? योभन्दा आँखाबाट आँसु नै छर्यो। उसले पनि आँसु झारेको थियो। जति पीडा उसको दाईको मरणमा भएको थियो त्यति नै पीडा मलाई नचिनेको नाटक गर्दा भएको थियो। धेरै धेरै धन्यवाद सुवर्ण, तिमीलाई मलाई नचिनेकोमा। मैले आश नै यही गरेको थिएँ। कति मजाले बिर्सन सक्यौ है। वाह, मेरो जिन्दगी क्या राम्रो फिल्म बन्यो, क्या राम्रो कथा बन्यो, हौ क्या राम्रो कथा बन्यो। मेरो जीवन देखावटी समाजलाई देखाउने एक राम्रो चिया पसलको गफ बन्यो। मेलापातको महिलाहरूले दिन काट्ने बाटो बन्यो। झन् भक्कानी धेरै हुन्छु म। मेरो नजिक आउँदैछ भन्छ। जे हुनु भइसक्यो, यसलाई पनि नमिठो सम्झना सम्झी बिर्सिदिनु, जसरी मलाई बिर्सेकी थियो। सुवर्णले मलाई छिया छिया पारी काटेर यस्तै भन्दै थियो, हाँस रिज्जु हाँस, तिमी रोएको सुहाउँदैन। मुटु निकालेर भन्दै थियो, मायाको लागि होइन, तिम्रो यो मुटु दिने चोटको लागि हो। अब अरूलाई नचलाऊ प्रिय। किन यति धेरै सोच्दैछु? राम्रो गर्यो मलाई नचिनेर, धेरै राम्रो गर्यो। हाँस्न मेरो भाग्यमा नै रहन्छ। म भने दाँत देखाइरहेको छु। हेर्ने मेरो अधिकार रहन्छ, तर म सपना देखिरहेको छु। म बसेको ठाउँमा सुवर्ण आइपुग्छ र भन्छ, कसरी आयो यहाँ? Riju, miss you alert. आँखा जुध्यो, हेर्न सकिएन। उसको मोबाइलमा म्यासेज आएको थियो। कसको आएको थियो त्यो थाहा पाइन। रिप्लाई पनि दिएन। मोबाइलमा भएको वालपेपरले म सपनाबाट बिउजिए जस्तै भएँ। कुनै अपरिचित केटीको फोटो थियो। उसको मिस युको रिप्लाई पनि दिन जरुरी ठानेन। अब मैले जीवनको सुरुवात गर्नु थियो। मिल्ने भए म पुनः जीवन लिन्थेँ होला। बिर्सन्थे सुवर्णसँगको 4 वर्षको लामो कथा। त्यागिदिन्थे मगनीको त्यो दिन। जाँदैनथ्यो यहाँ सुवर्णको दाजुको ज्यान पनि। सुवर्ण भन्दै थियो, धेरै परिवर्तन भएछौ, ट्रेडिङ गर्न थालेको। गाजलले बिछट्टै सुहाएको छ। वरिपरि हेर्छु, यहाँ लास छ। उसलाई यसले केही फरक पारेको छैन। कुरा गर्दैछ मेरो सौन्दर्यताको। के भयो तिमीलाई? अहिले यस्तो कुरा गर्ने समय होइन। Riju, I still love you. Suvarna please यस्तो कुरा नगर, उचित समय होइन यो। त्यसो भए बाहिर हिँड, म अलमल्ल परिरहेको छु। के भन्दैछ, किन भन्दैछ, के को लागि? प्लिज रिजु। उसको प्लिज मेरो लागि सास हुन्थ्यो। नाइ भन्न सकिनँ। दोधारमा परेको यो मेरो मन अघि नै शङ्का गरिसकेको थियो। त्यसमाथि केटीको मनमा कुरा गुम्साउन सकिनँ। वालपेपर कसको हो? मेरो मोबाइल हेर्न भ्याएछौ, तर कुन सेट बोक्थेँ भन्ने चाहिँ बिर्सेको थियो। साँच्चै उसले आइफोन बोक्थ्यो, अघिको सेट त एन्ड्रोइड थियो। थोरै मुस्कुराउँदै भन्यो, मेरो वालपेपर कहिल्यै चेन्ज हुँदैन, जुन तिमीले राखेको थियौ अहिले पनि त्यही नै छ। आइफोन झिकेर वालपेपर देखाउँछ। उही उसको र मेरो अङ्गालो मारेको फोटो थियो। अनि त्यो सेटमा भएको फोटो हतारमा साथीको मोबाइल पनि बोकेछु। मनमा नै खुसी भएँ। आँखा जुध्यो, तर लभ you two भन्ने आँट आएन। माया भनेको यही नै हो, जे भए पनि मनमा रहिरहने माया भनेको त्यही रहेछ। सोचेको थिएँ बिर्सिसक्यो, तर मलाई बिर्सन भन्दा बढी जलन भइरहेको रहेछ। उसलाई मामाले बोलाउनु भयो। जानु अघि मैले हक गरिदिएँ। उसको मोबाइल हेर्दै थियो। हतारले गर्दा मोबाइल नै मलाई छोडेर गयो। मोबाइल लक थियो, पासवर्ड सुवर्ण लभ रिजु हाने, मोबाइल अनलक भयो। खै के हो भएको हो, फेसबुक खोल्न मन लाग्यो। लगआउट रहेछ। लगइन गर्नको लागि पासवर्ड पहिलाको नै हाने, तर खोलिएन। एकचोटि भनेको थियो, यदि हाम्रो ब्रेकअप भयो भने रिजु हेट मी भनेर पासवर्ड राख्छु। रिजु हेट मी पासवर्ड राखे, नबन्दै खोलियो। कोहीसँग कुरा गरेको रहन्छ। 4-5 जना केटाहरूसँग कुरा गर्दो रहेछ। च्याटको टप लिस्टमा भएको केटाको नाम थियो फिरोज। यसलाई मैले राम्ररी चिन्थेँ। 4 चोटि जेल परेको थियो। म्यासेज हेर्न डर लाग्यो र हेरिन। दोस्रो थियो सिद्धान्त, सुवर्णको मिल्ने साथी। च्याट खोले। सिद्धान्त, आज मैले धेरै पिएको छु यार। किन के भयो? रिजुको विवाह मेरो दाईसँग हुँदैछ। के भन्छ कसरी? दाईले भनेको काठमाडौँको केटीसँग मगनी हुँदैछ। नाम रिजु श्रेष्ठ, उमेर 22, पुतली सडक घर, लुम्बिनी मेडिकल कलेजबाट नर्सिङ गर्दै। अनि फोटो पनि पठाए कि के? फोटो छैन, दाईले पनि हेरेको छैन रे। अनि कसरी रिजु नै होस् भनेर भन्छस् त? रिजुको बहिनीलाई सोधेको थिएँ, दिदीको मगनी हुँदैछ भनिन्। यार म बाँच्न सक्दिनँ रिजु बिना, म मर्न पनि तयार छु अनि मार्न पनि। तैँले धेरै पिएको छस्, भोलि कुरा गरौँला। त्यसपछि मेरो मनको ढुकढुकी बढ्यो। कुरा हेर्नु थियो फिरोजसँगको। म्यासेज सुरुबाट हेरेँ। Suvarna, he is no more. के भनिस्? मैले त सिर्फ एक्सिडेन्ट गरा भनेको, बिहे रोक्नु छ भनेको थिएँ। त्यसपछिको म्यासेज सिन थिएन, मैले सिन गरेँ। हाम्रो टिप्परको ड्राइभरले बिस्तारै हानेको रे, तर ठुलो कालो भएको कारण गहिरो चोट लाग्यो। हस्पिटल लगेको थियो अरे। भर्खरै मर्यो भन्ने खबर आयो। हतार हतार लगआउट गरेँ। जिउ काम्न थाल्यो। सुवर्ण आइपुगेको थियो। बोली फुटेन। रिजु बोली नै फुट्दैन। सहन सकिन हस्पिटलबाट बाहिर निस्के। मायाको लागि जे पनि गर्न सक्ने मान्छे रहेछ। कुनै दिन सानो मेरो गल्तीबाट ज्यान उसको पनि नजाओस्। घरमा आएर पङ्खामा डोरी लगाउँछु। सुवर्ण, तिमी नै मेरो सब कुरा हो। तिम्रो रिप्लाई अब दिन्छु। I love you too, I love you. आज दिदी बित्नु भएको पनि एक वर्ष भयो। यो डायरी पढ्दा पाना नै पछि मेरो आँसु छ। एक माया गर्ने जोडी मगनीको कारणले टुट्यो। मायाको लागि दाईको ज्यान गुम्यो। नमाया सफल भयो, लासमाथि अर्को लास पर्यो। सुवर्ण अझै पनि रिजु फर्किन्छन् कि भन्ने आशामा पाटन हस्पिटलमा बरबराउँदैछन्। मानसिक सन्तुलन गुमाउन पुगे। डाक्टरहरूले उहाँलाई ठिक गराउन सक्दैनन् रे। मायामा छटपटिँदैछन्। प्रत्येक शब्दमा रिजुको नाम लिँदैछन्। अब यो संसारमा उनीहरू त छैनन् भन्ने दिदीले लेखेको यो डायरीकै काम आवेगमा आगोमा हालिदिन्छु। बल्दैछन् तिता मिठा कुराहरू। उही मगनीको दिनमा मेकअप गरिदिने बहिनी हौ, उही मगनीको दिनमा मेकअप गरिदिने बहिनी। समाप्त। हवस् त श्रोता महानुभावहरू, युवा लेखक श्याम तिमिल्सिना अविरलको कथा यहाँलाई कस्तो लाग्यो मगनी? यदि यहाँहरूलाई मन परेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला है त।
किन तिमीले प्रेम गरेर छाडी गयो यो संसारलाई, भला म अब के बनु, न दोषी बनु या निर्दोषीमा। किन तिमीले प्रेम गरेर छाडी गयो यो संसारलाई, भला म अब के बनु, न